युद्धको दायरा र परिभाषा बदलिएको छ। युद्धले आर्थिक गतिविधि र असीमित पीडाको उजागर गरेको छ। अमेरिकाले भियतनाम, अफगानिस्तान र इराक युद्धबाट पाठ सिकेको देखिएन। उसको नजरमा युद्ध भनेको व्यापार हो। अमेरिकाले सार्वभौम मुलुकहरूको राष्ट्रवादी भावनालाई बेवास्ता गर्दै आएको छ। उसले रणनीतिक युद्ध मार्फत आफ्नो साम्राज्य विस्तार गर्दै आएको छ। दुर्भाग्यवश विश्व राजनीतिमा आएको बदलावलाई अस्वीकार गर्दै रणनीतिक गल्तीहरू गर्न हौसिएको छ, जसले गर्दा विभिन्न देशमा सैन्य दुस्साहस गर्न बाध्य बनाएको छ। योजना, रणनीति र सम्भावित परिणामको मूल्याङ्कन बिना लडिएको युद्धले जोखिम बाहेक केही प्राप्त हुँदैन भन्ने ट्रम्प प्रशासनले भर्खरै महसुस गरेको छ। तेहरानले केही दिनभित्रै आत्मसमर्पण गर्नेछ भन्ने अनुमानको भरमा युद्धमा होमिएको ट्रम्प प्रशासन 24 दिनपछि बिउझिएको छ। विश्वव्यापी ऊर्जा बजारलाई अशान्तिमा फ्याँक्यो र विश्वव्यापी मन्दीको खतरा बढ्यो। ट्रम्प प्रशासनले आर्थिक परिणामको पूर्व अनुमान नगरेको यतिबेला खुलेको छ। अमेरिकाले आक्रमण गरेका देशहरूमा राष्ट्रवादीको शक्तिलाई कम आकलन गरेको सजाय पाएको छ। इरानको क्षमता देखेर ट्रम्प प्रशासन आश्चर्यमा परेको छ। क्राससको दिमाग लिएर विश्व भ्रमणमा निस्किएको ट्रम्प डक्ट्रिनले एकपटक रोमको कथा सम्झिन बाध्य बनाएको छ। एक उद्यमी जसले रोममा पहिलो अग्नि नियन्त्रक स्थापना गरे। रोममा दैनिक जस्तो हुने आगलागीबाट बचाउने उनको लक्ष्य थियो। यद्यपि क्राससलाई आफ्नो सम्पत्ति बेच्न सहमत नभएसम्म उनले आगो निभाएनन्। क्राससले जलिरहेको भवन हेरिरहे, छेउछाउको भवनसँगै रहेका खाली जग्गा किनिरहे। यही जुक्तिको सहयोगमा रोमको सबैभन्दा ठूलो भाग आफ्नो स्वामित्वमा लिए। प्लुटार्कले भनेझैँ आगो र युद्धद्वारा आफ्नो भाग्य बनाए, सार्वजनिक विपत्तिलाई आम्दानीको स्रोत बनाए। ल्याटिन भाषामा क्रासस भनेको बाक्लो वा घना भनिएको छ। आधुनिक शब्द क्रसको अर्थ घोर मूर्ख वा असभ्य हुन्छ। संसारभरका क्राससहरूका लागि आम्दानीको स्रोत पर्याप्त भएको इतिहास हामीसँग छैन। अझ रोचक कुरा, राजनीतिक शक्ति बढाउने प्रयासमा क्राससले सिजर र पेम्पोसँग घनिष्ठ सम्बन्ध बनाए। निसन्देह पेम्पो एक निपुण सेनापति थिए। रोमको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी पार्थियन साम्राज्यमा आक्रमण गर्ने निर्णय गरे, जुन अहिलेको मक्रान तटीय पर्वत श्रृङ्खलादेखि युफ्रेटिस र आधुनिक टर्कीको केही भागसम्म फैलिएको छ। पार्थियनलाई पराजित गर्दा क्राससले सोचे, सम्पूर्ण स्रोत मेरै हुनेछ। पार्थियनहरू घातक धनुर्धारी थिए। क्राससका सेनापतिले उनीहरूको युद्धकलालाई बकवास ठाने। क्राससले जवाफ दिए, पार्थियनसँग तीरहरूको सीमित आपूर्ति छ र चाँडै नै समाप्त हुनेछ। हामी पार्थियालाई फेरि रोम बनाउनेछौँ। पार्थियन आक्रमणका लागि कम जोखिममा रहेको पहाडी मार्ग प्रयोग गर्न आग्रह गरे। पार्थियनहरूले रोम सेनामाथि तीर वर्षाउन थाले। रोमन कवचलाई सजिलै च्यात्न सक्षम भए। एक समय पार्थियनहरू कमजोर भएका थिए, तर उनीहरू भागेनन्। पार्थियनहरू रोमन रणनीतिसँग परिचित भएकाले अन्तसम्म लडे। अन्तत क्रासस आफै मारिए। किंवदन्ती छ, विजय पार्थियनहरूले क्राससको टाउको काटेर उनको मुखमा पग्लिएको सुन खन्याए। यतिबेला विश्व अमेरिकी व्यापारको शिकार भएको छ। जब जब उनीहरूको आम्दानी घट्नेछ, चलाखीपूर्वक आफैले पालेका या जन्माएका कथितहरूको प्रयोग गर्दै आम्दानीको बाटो खोज्छन्, जसलाई विश्वले औचित्यहीन भनिरहन्छ। तर रणनीतिक युद्ध जबरजस्ती लादिन्छ, जसको पछिल्लो उदाहरण ट्रम्प नेतान्याहुलाई प्रयोग गर्दै सुरु गरिएको इरान युद्धलाई लिन सकिन्छ। इरान युद्धको प्रभावलाई बुझ्न अमेरिकी अर्थतन्त्रको मूल्याङ्कन अद्यावधिक गर्ने आइएमएफको भनाइलाई लिन सकिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले इरानमा अमेरिका इजरायलद्वारा लादिएको युद्धको प्रभावलाई समीक्षा गर्ने बताएको छ। पर्दाभित्र रहेका व्यापारीले अनुमान गरे झैँ मूल्यवृद्धि उकालो चढेको छ। होर्मुज जलडमरू बन्द हुनासाथ तेल यति बेला पेट्रोल बम बनेको छ। पेट्रोल बमको प्रभाव असीमित र अनियन्त्रित बनेकोमा रणनीतिक खेलाडीहरू प्रफुल्ल छन्।
उनीहरू सर्वसाधारणदेखि मुलुकको राजस्वसम्म खोस्न सफल भएका छन्। युद्धलाई थप चर्काउँदै हतियार र ऊर्जाको व्यापार गर्दैछन्। विश्व बजारमा पेट्रोलको मूल्यवृद्धि घट्न असम्भव छ। मितव्ययिताले अल्पकालीन आक्रोश शान्त पार्न सकिन्छ। लोकतान्त्रिक सरकारले जनताको भावनालाई सम्बोधन गर्नुपर्छ, चाहे उनीहरूलाई सत्तामा ल्याउने चुनावी प्रक्रिया जतिसुकै त्रुटिपूर्ण किन नहोस्। तथापि ऊर्जा सङ्कटबाट बचाउन ट्रम्पको प्रयास खल्लो साबित हुनेछ। वर्तमान विश्व व्यवस्था र आधिकारिक शासन शैलीले अर्थतन्त्रको अनिश्चितता बढाएको छ। खुल्ला बजार र आर्थिक उदारीकरणले कमजोर अर्थतन्त्रलाई थप बर्बाद पार्दैछ। व्यापारीको चक्करमा फसेको ट्रम्प प्रशासन र अमेरिकी हेजोमोनी रक्षात्मक बन्दैछ। बढ्दो ऋणले अमेरिकी सत्ता तिलमिलाएको छ। इरान युद्ध पश्चात तितो वास्तविकता स्वीकार गर्न ढिला भइसकेको छ। ऊर्जा र मूल्यको कारणले उसलाई झन कमजोर बनाउनेछ। क्राइसिस बढ्दै जाँदा अमेरिका मात्र होइन, दुनियाँ डुब्नेछ। युद्ध विश्व राजनीति र इतिहासले व्यापार बोकेर आएको छ, जसलाई बुझ्न एकपटक इतिहासतर्फ फर्किनु जायज छ। सन् 1798देखि 1801मा नेपोलियनले भारत जाने व्यापार मार्ग इजिप्टबाट देखे। नेपोलियनको सपना पूरा गर्न सन् 1869मा इन्जिनियर फर्डिनान्ड डे लेसेप्सले सुएज नहर निर्माण गरे। नेपोलियनले आफू जीवित हुँदाहुँदै भनेका थिए, यदि अङ्ग्रेज नभएको भए म पूर्वको सम्राट हुने थिएँ। विडम्बना एक शताब्दीसम्म बेलायती र फ्रान्सेली सुएज नहरका सहमालिक बने। सन् 1956मा इजिप्टका राष्ट्रपति गमाल नासेरले सुएज नहरलाई राष्ट्रियकरण गरे। इजरायल, बेलायत र फ्रान्सले संयुक्त सैन्य आक्रमण सुरु गरे। इजरायलले सिनाई प्रायद्वीपलाई कब्जा गर्यो। बेलायत र फ्रान्सले इजिप्टको नहर क्षेत्र अमेरिका र सोभियत सङ्घले आक्रमण गरेको निन्दा गर्यो। बेलायत र फ्रान्सले अपमानित भएर पछि हट्नु पर्यो। बेलायती प्रधानमन्त्री एन्थोनी इडेनले इज्जत धान्न संयुक्त राष्ट्रसङ्घलाई बलियो बनाउन पछि हटेको तर्क गरे, जसले गर्दा सुएज नहरको महत्त्व अकस्मात चुलियो। सन् 1967मा इजरायल अरब युद्धपछि सुएज नहर 8 वर्षसम्म अवरुद्ध रह्यो। यति बेला विश्व व्यापारको धमनी बनेको छ। पानामा नहर र हर्मुजको जलडमरू यत्तिकै महत्त्वपूर्ण छन्। पानामा नहर सन् 1914देखि 1999सम्म अमेरिकी नियन्त्रणमा रह्यो। तत्पश्चात पानामा पुग्यो। गत जनवरी 2025मा राष्ट्रपति ट्रम्पले अमेरिकी आर्थिक सुरक्षा सुनिश्चित गर्न पानामा विरुद्ध आर्थिक र सैन्य कारबाही गर्ने धम्की दिए। पानामा नहर पुनः नियन्त्रण गर्ने अमेरिकाको मनसाय घोषणा गरे। विश्व व्यापारका लागि असाधारण रूपमा महत्त्वपूर्ण बनेको हर्मुज जलडमरूबाट दशौं हजार जहाज र ट्याङ्कर पास हुँदै आएको छ, जसले विश्वव्यापी तेल व्यापारको 30% र विश्वव्यापी एलएमजीको 20% बोकेको छ। ट्रम्प प्रशासन इरानको सभ्यता मेटाउन मरिहत्ते गरिरहेको छ। आयतोल्ला अली खामेनीको हत्या गरेर ट्रम्पले इरानलाई एकजुट बन्न बाध्य बनाएको छ। ट्रम्प र नेतन्याहुलाई इरानको सिया धर्मले 21औं शताब्दीको यजिदको रूपमा सम्झिएको छ, जसले गर्दा इरानलाई विखण्डित गर्न असम्भव बनाएको छ। इरानको इस्लामिक क्रान्ति पश्चात अमेरिकाले यसलाई आर्थिक रूपले कमजोर बनाउन हरदम तिगडम गरिरह्यो। खाडी देशहरूको विश्वास र सुरक्षा किनेर अमेरिकाले अत्याधिक प्रिमियम उठाउँदै आएको छ। ट्रम्पको अमेरिकाले खाडी मुलुकको रक्षा गर्नेछ भन्ने झुट्टो साबित भएको छ। अमेरिका विश्वको प्रहरी होइन, ऊ केवल व्यापारी मात्र हो भन्ने पछिल्लो युद्धले पुष्टि गरेको छ। वास्तवमा युद्ध कहिल्यै सन्तोषजनक हुँदैन। यसले निर्णय लिने प्रक्रियामा नकारात्मक प्रभाव पार्नेछ। इरानमाथि आक्रमण गरेर ट्रम्पले आधुनिक पान्डोरा बक्स खोलेका छन्। युद्ध र दुःख सिर्जना गरेर भगवानको साथ खोजेका छन्। इरानमा लक्षित युद्ध सुरु गरेर विश्वभर ऊर्जा सङ्कट सिर्जना गरेका छन्। विकासशील देशहरूलाई आर्थिक र राजनीतिक क्षति पुर्याएर नाफा कमाउँदैछन्। अमेरिकी पुँजीवाद नियन्त्रित ढङ्गले भोकाएको छ, जसको फाइदा उठाउँदै ट्रम्प विश्व भ्रमणमा निस्किएका छन्। उनभित्र एकसाथ क्रासस र नेपोलियनको हंस प्रवेश गरेको छ।
जसले विश्वमा नयाँ बर्बादी लिएर आउँदैछ। अन्तमा ट्रम्प नामका आधुनिक क्राससले आगो निभाउँदैनन्। उनीहरूको दमकलमा पानी हुँदैन, ज्वलनशील पदार्थ हुन्छ। भेनेजुएलाको इन्धन, युक्रेन र ग्रिनल्यान्डको रियल अर्थ मेटेरियल, पानामा र सुएज नहर, खर्ग टापुको ग्यास, खाडी मुलुक र इरानको इन्धन, हर्मुज जलडमरूमाथि नियन्त्रण, विश्व बजार र सम्पूर्ण प्राकृतिक स्रोतको दीर्घकालीन नियन्त्रण गर्न अमेरिकी व्यापारीले ट्रम्पको रणनीतिक प्रयोग गरिरहेका छन्। सङ्कटपूर्ण अमेरिकी पुँजीवादले चालेको पछिल्लो युद्ध सफल भएमा अमेरिकाको प्रभुत्व र साम्राज्यले थप उचाइ लिनेछ, असफल भए ट्रम्पको राजनीतिक बलि दिइनेछ।